नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नमस्कार, म सन्तोष बस्याल। हामी यति बेला चलचित्र भोरको यो प्रिमियर सो पोखराको मिड टाउनमा भइसकेको छ र यो मिड टाउनमा प्रिमियर सो सम्पन्न भइसके पश्चात यहाँ विभिन्न सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू लगायत चलचित्रकर्मीहरू, कलाकारका व्यक्तित्वहरू, पत्रकारहरू, सम्पूर्ण व्यक्तित्वहरूको आगमन भएको छ। हजुर, यो चलचित्र विशेष गरेर झोला चलचित्र जुन तपाईँले हेरिसक्नु भएको छ, ऐतिहासिक मुभी नेपाली चलचित्र झोला का निर्माण युनिटद्वारा नै निर्मित चलचित्र भोरको प्रिमियर सो पश्चात हामीले केही फिडब्याकहरू लिइरहेका छौँ।
विश्वास है, कुसंस्कार विरुद्धमा चाहिँ सरकारले अभियान सञ्चालन गर्नुपर्छ। तर सरकारको अभियान एउटा कुरा हो। अब निजी क्षेत्रबाट नाटक फिल्मका माध्यमबाट कुरीति विकृति विसङ्गतिको विरुद्धमा, कुरीतिको विरुद्धमा, कुसंस्कारको विरुद्धमा एउटा सन्देश सर्ने कुरा मनोरञ्जनको माध्यमबाट जति प्रभावकारी हुन्छ त्यो ऐन कानुनको माध्यमबाट त फोर्सफुल हुन्छ नि त्यो। त्यस कारणले मान्छेले चाहिँ मनोरञ्जनको साथसाथमा मनोरञ्जन हेर्ने मान्छेको सबैको अभिष्ट हुन्छ मनोरञ्जन हेर्ने मनोरञ्जन। त्यस कारण त्यसको माध्यमबाट एउटा सन्देशमूलक चाहिँ फिल्महरू बनाउने कुरा आफैमा समाज परिवर्तनलाई महत्त्वपूर्ण कुरा हो। र देवेन्द्रजी, अरू साथीहरू मलाई नाम आएन होइन, र यादवजीले जुन खालको चाहिँ फिल्म बनाउनु भएको छ भोर, यो हाम्रो समाजमा प्रचलित भएको दाइजो प्रथाको विरुद्धमा भएको भन्ने कथावस्तु पौड्यालले दाइजो प्रथा आज हाम्रो समाजको सबभन्दा ठुलो कलङ्कको रूपमा रहेको, कुसंस्कार कुसंस्कृतिको रूपमा रहेको, साथै बक्सी प्रथा पनि छ नि फेरि। त्यस्ता बक्सी प्रथा या दाइजो प्रथा जस्तो कुसंस्कारको विरुद्धमा जुन चाहिँ फिल्म नाटकले चाहिँ एउटा जनतालाई सन्देश दिन्छ, सरकारलाई पनि चाहिँ घचघच्याउँछ, त्यस्ता फिल्महरू नाटकहरू निर्माण गर्ने कुरा असाध्यै महत्त्वपूर्ण हो। राज्यले यसलाई चाहिँ सक्दो प्रोत्साहन गर्नुपर्छ।
यो फिल्म हेर्नका लागि प्रदेश नम्बर 4 का उपसभामुख सृजना शर्मा समेत आउनु भएको छ। यहाँलाई चलचित्र कस्तो लाग्यो? यहाँलाई कार्यक्रममा स्वागत छ। फर्स्ट अफ अल
सर्वप्रथम त तपाईँहरू यो फिल्म बनाउनलाई यत्रो प्रयास गर्नुभयो, यत्रो सङ्घर्ष गर्नुभयो, समाजमा भएका कुरीति कुसंस्कारहरूलाई पर्दाफास गर्नको निम्ति तपाईँहरूको प्रयास भयो, यसको निम्ति तपाईँहरूलाई मैले धन्यवाद दिन मैले चाहन्छु। महिलाहरूमा विभिन्न किसिमका विभेदहरू छन् भन्ने कुरो हामीले पत्र पत्रिकामा पढेका थियौँ, केही कतै घटनाहरूलाई हामीले पनि चित्रण गर्दा केही देखेका थियौँ, तर वास्तविक एकदम सच्चा एकदम राम्रोसँगको चित्रण गरेको यो तपाईँहरूको फिल्मले हामीलाई आँखा खुलायो। समाजमा भएका विकृति विसङ्गतिहरूलाई हटाउनु पर्ने नै छ, त्यसमा पनि हटाउनको निम्ति अब बन्ने कानुनहरूमा कडाइका साथ पहल गरेर कानुन कडा बन्नुपर्छ भन्ने कुरोको मलाई एउटा अनुभूति भयो र यो समाजमा केही न केही परिवर्तन तपाईँहरूको फिल्मले तपाईँहरूले ठाउँ ठाउँमा चाहिँ गएर गाउँ गाउँमातिर गएर यो तपाईँहरूले देखाउन सक्नुभयो भने धेरै चाहिँ परिवर्तन हुन सक्नेछ। हामी महिलाहरूको चेतनाको विकास धेरै हुनेछ र समाजमा जड भएको जुन चाहिँ एउटा हामीलाई सामाजिक कुरीति कुसंस्कारहरू छन् तिनलाई चाहिँ यसले पर्दाफास गर्नको निम्ति ठुलो पहल गर्नेछ भन्ने मैले अनुभूति पाएँ। तपाईँहरूलाई मैले सुझाव दिनु खासै केही पनि छैन। अब यो तपाईँहरूले एउटा राम्रो एउटा अभियानको बाटो छेड्नु भएको छ। केही कतै गर्दाखेरि अब काहीँ काहीँ थोरै गल्ती कमजोरीहरू पक्कै पनि हुनेछन्, तर त्यति मैले गल्ती कमजोरी मैले यहाँ देख्न मैले पाइनँ। त्यसले गर्दाखेरि समग्र रूपमा हेर्ने हो भने यो अत्यन्तै राम्रो र समाजलाई परिवर्तन गर्न, समाजमा भएका जुन विकृतिहरूलाई छन् तिनलाई पर्दाफास गर्नको निम्ति यो अभियान भएको हुनाले यतिले मात्रै पुग्दैन। तपाईँहरूले चेतनाको विकास गराउनु भयो, हामीलाई जुन कुरोलाई चाहिँ जकडिएको छ यसलाई चाहिँ हामीले उजागर गर्नको निम्ति हामीलाई एउटा प्रेरणा त भयो, तर पनि कानुन दह्रो भएन भने प्रशासन दह्रो भएन भने जस्तै सुकै कानुन भए पनि, जस्तै सुकै तपाईँहरूले यो अभियान चलाए पनि केही मात्रामा ढिलो हुनेछ। त्यसकारण कानुन बनाउन र प्रशासन क्षेत्रमा दह्रो बनाउनको निम्ति अझै पनि यो फिल्मले बाटो देखाओस् भन्न खोजेछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हजुर, चलचित्र भोर जुन एउटा सामाजिक यथार्थप्रदक चलचित्र हो र दाइजो प्रथासँग सम्बन्धित कथालाई प्रस्तुत गरिएको चलचित्र भोरको प्रिमियर सोमा आज दर्शकहरूको उल्लेखनीय भिड रह्यो र हामी दर्शकहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ। यहाँको शुभ नाम?
मेरो नाम बोधराज सुवेदी।
चलचित्र कस्तो लाग्यो?
वास्तवमै यो चलचित्रले जुन हाम्रो देशभित्र एउटा लुकेको थियो, जुन हाम्रो देशमा चाहिँ महिलालाई जो छोरी जन्माउँदा मान्छेले नाक खुम्च्याउँथे, वास्तवमा यस्तै यस्तै कहानी हामीभित्र यस्तै किसिमका यी कुरीति थिए जुन यसलाई चाहिँ समाजले चिर्न सकेको थिएन र छोरा र छोरीमा यो विभेद गर्नुपर्ने मानिस बाध्यता भएको थियो। यो समाजले यस्तो ल्याएको रहेछ। मैले त यो 2 घन्टाको फिल्म हेर्दा म कतिफेरि मेरो आँखा पनि रसायो होला। मलाई यो फिल्म हेर्दा यस्तो लाग्यो कि हामी किन त पछाडि छौँ भन्दाखेरि मान्छेले एउटा जुन हाम्रो यस फिल्ममा मेन देखाउन खोजेको त्यो मधेसको चाहिँ जुन समस्या देखाइएको रहेछ, यो फिल्मले यस्तो दिल छोयो कि अरू कुनै फिल्ममा चाहिँ फाइट भए जस्तो होइन। यो फिल्म एउटा चाहिँ हेरेर मान्छेले यसबाट केही चेतना लियो भने हामी विकास हुन धेरै समय लाग्दैन जस्तो लाग्छ मलाई। जुन यो एकदम सामाजिक यथार्थ हाम्रो चाहिँ यो मधेसभित्र भएको भनौँ हाम्रो नेपालभित्र रहेको एउटा दाइजो प्रथाको एकदम चिरफार गर्ने उद्देश्यले निर्देशकहरूको एकदम पूर्ण एकदम भित्र देखाउन खोतलेर बनाउने प्रयत्न गर्नुभएको रहेछ। यो मलाई चाहिँ धेरै धेरै मन पर्यो। यसले चाहिँ सकारात्मक पक्ष देखाएको छ होइन। हस्।
यति बेला हामीसँग पत्रकार, वरिष्ठ पत्रकार बद्री विनोद प्रतीक पनि हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ। यहाँलाई चलचित्र कस्तो लाग्यो?
चलचित्र एकदमै राम्रो छ। यो के भन्दाखेरि अहिलेको यो दाइजोको विरुद्धमा बनेको कथामा आधारित रहेछ र विशेष गरेर यसले तराईको जनजीवन र त्यहाँका जनताले भोगेको अथवा त्यहाँका महिलाहरूले, दिदीबहिनीहरूले भोगेको एउटा भोगाई यसले राम्रोसँग उतारेको छ र यस्ता चलचित्रहरू अझै बढी बन्नुपर्छ र त्यहाँको समाजमा रूपान्तरण गर्नलाई यो चलचित्रले निकै राम्रो सहयोग पुग्ला जस्तो मलाई लागेको छ।
यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद। राजेश फुयाल। समग्रमा चलचित्र भोरको जुन शिक्षा छ, जुन हाम्रो समाजमा घटिरहेको घटना छ, त्यसलाई प्रष्ट रूपमा देखाइसकेको छ। त्यो चाहिँ उहाँहरूले तराईमा मात्र देखाइसक्यो, तर यो चिज पहाडमा पनि छ, हिमालमा पनि, सबैतिर छ। अब यसलाई पनि चिर्दै जानुपर्छ र एकदमै राम्रो छ चलचित्र।
जस्तै चलचित्रमा यो चाहिँ अझै राम्रो लाग्यो, यो पक्ष एकदमै उत्कृष्ट लाग्यो भन्ने त्यस्ता खालका कुनै छन्?
चलचित्रमा जुन छोरी मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने जुन प्रश्न पारिएको छ, त्यो चिज चाहिँ साँच्चै नै धेरै राम्रो छ। छोरी मान्छेलाई सम्मान गर्नुपर्छ, किनभने हामी छोरी मान्छेको कोखमा 10 महिना बसेर जन्मिन्छौँ। अब त्यो छोरी मान्छे भयो भने त्यसलाई मार्ने अथवा त्यो जन्मिसकेपछि दाइजोदेखि लिएर हरेक चिजमा हामीले पक्षपात गर्ने कुराहरूलाई जुन उहाँले दर्शाउन खोजिसकेको छ, त्यो कुरा चाहिँ बिल्कुलै बिल्कुलै राम्रो छ।
उषा गोसलले।
चलचित्र भोर हेरिसक्नु भएको छ, कस्तो लाग्यो समग्रमा?
हजुर, यो गोर चाहिँ एकदमै हेर्न पर्ने छ, एकदमै सन्देशमूलक छ। यो दाइजो भनेको पनि एउटा हिंसा नै हो, तर यस्तो दाइजोबाट नै मान्छेको यस्तो हत्या हुने, यो चाहिँ एकदमै चेलीहरूको लागि, छोरीहरूको लागि चाहिँ यो एकदमै सबैजनाले हेरिदिन अनुरोध गर्दछु। मलाई त एकदमै मन छोयो। अनि यो नानी, यो सानो नानीदेखि लिएर त्यो बाबाको एकदमै त्यो मनभित्रको पीडाहरू एकदमै मलाई आँखाबाट आँसु नै निस्कियो। अनि मलाई चाहिँ छोरीहरूको बाबा आमा सबैलाई नै यति चिन्ता पर्ने रहेछ, छोरीहरूलाई बिहा गर्न, जन्माउन, हुर्काउन, पढाउन, यो चाहिँ सचेतना, शिक्षा अनि यो कानुनी यो चाहिँ सबैमा यो चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
मेरो राहुल पाण्डे हजुर। एकदमै राम्रो लाग्यो र जुन चाहिँ हामी अहिले सहरी परिवेशमा चाहिँ हामी अलिकति भुलिरहेका थियौँ हाम्रो देशको स्थिति, त्यसलाई फेरि हामीलाई चाहिँ हामी सम्झिरहेको छौँ अहिले चाहिँ फिल्म हेरेपछि।
खिमराज बराल। मलाई साह्रै राम्रो लाग्यो, किनभने यो वास्तवमा मानवमा यो अहिले जुन अहिलेको परिस्थितिमा भएको र यो सत्य घटना चाहिँ जुन देखाइएछ, त्यसलाई चाहिँ सत्यता यो रहेछ भन्ने कुरो चाहिँ मैले यसलाई चाहिँ अनुभव गरेँ।
सुझाव चाहिँ के छ?
वास्तवमा अब यो चाहिँ सुझाव के छ भने जब मान्छेलाई चाहिँ यो परेको देखिन्छ, देखे पछाडि यसलाई चाहिँ सबैले चाहिँ हेरुन् र यसलाई चाहिँ थिङ्किङ गरेर आफूले चाहिँ त्यो मानव जीवनमा चाहिँ यसलाई चाहिँ अलिकति समाजमा परिवर्तन ध्यान जाओस् र यसलाई चाहिँ एकचोटि हेरेर सबैलाई चाहिँ हेर्ने सुझाव दिउन् भन्ने चाहन्छु।
समाज परिवर्तनमा सबैको ध्यान जानु। हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
भवानी प्रसाद अधिकारी। समग्र सामाजिक विसङ्गति हाम्रो समाजभित्र दुईटा पक्ष, सकारात्मक र नकारात्मक पक्षहरूभित्र हामी हाम्रै समाज भनिरहेका छौँ, तर त्यो समाजभित्र जुन विसङ्गति हामीले नै सिर्जना गरेका हुन्छौँ। जब हामी दाइजोको सवालमा चाहिँ छोराको विवाहको सन्दर्भमा जोडिन जान्छौँ, त्यसपछि हामीले फेरि छोरी छन् भनेर बिर्सने गरेका हुन्छौँ। त्यही भएर त्यो पक्ष जुन समाजमा विसङ्गति सिर्जना गरिरहेको छ, यो समाजको कुनै न कुनै पक्षबाट हामी सम्बन्धित भएका छौँ। त्यसलाई सुधार्नका लागि जसरी लक्ष्मीप्रसाद देवकोटाले दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर जानी मलाई अझ दुःख दे भनेर भन्न लेख्न बाध्य भएका थिए। हो त्यसै किसिमबाट यो भोर वास्तवमा समाजको एउटा नराम्रो विसङ्गतिलाई हटाउनुपर्छ र समाज रूपान्तरित भएर हामीले जे कुरालाई विसङ्गतिका रूपमा आत्मसात गरिरहेका छौँ, व्यवहारमा उतारिरहेका छौँ, त्यसलाई पूर्णतः तिलाञ्जली दिनुपर्छ, हटाउनुपर्छ र एकदम समाजमा रूपान्तरित भएर समाज अगाडि बढ्नुपर्छ भन्ने चेतना दिएकोलाई मलाई साह्रै राम्रो लाग्यो र यो टिमले जे काम गरेको छ सही कार्य गरेछ भनेर अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
मेरो जगत मोहन गिरी। अहिले मैले भोर फिल्म हेरेर भर्खरै मात्र म बाहिर निस्किँदैछु। बहुत आनन्द लाग्यो र हाम्रो नेपाली समाजमा देखिएका, विशेष गरी तराईको भागमा देखिएका एउटा कुसंस्कार कुसंस्कृतिहरूलाई एकदमै उजागर गर्ने गरी यो फिल्म बनाइएको छ। यसले हाम्रो नेपाली समाज कतिसम्म तडपिरहेको छ र हाम्रा छोरीबेटीहरू, हाम्रा चेलीबेटीहरू, जुन घरमा छोरीहरू जन्मियो त्यो घरमा चाहिँ श्राप लागेको जस्तो देखिएको अवस्था यहाँ देखिएको छ। र हामीले सुनेका थियौँ तराईका कहानीहरू विगतका वर्षहरूमा यस्तो भयो, यस्तो घटनाहरू भयो, दाइजोको कारणले हाम्रो यस्तो यस्तो भइरहेको छ भन्ने कुराहरू अहिले आएर फिल्ममा हामीले हेर्दाखेरि हाम्रै घर आँगनमा भए जस्तो हामी पहाडमा हुँदाखेरि पनि तराईका कुराहरू जुन अहिले हाम्रो नजरमा आइरहेको छ, यसले हाम्रै घर छरछिमेकमा चाहिँ यस्तो किसिमको एउटा आतङ्क मचिएको छ, एउटा मानव हिंसा भइरहेको छ भन्ने एउटा चाहिँ उजागर गएको छ। यसले यो नेपाली समाजमा यो एकदम अत्यन्त अत्यन्त मार्मिक अवस्थामा चाहिँ चित्रण गरिएको छ।
हस्, धेरै धन्यवाद।
Thank you very much.
मेरो कृष्णबहादुर अधिकारी। हजुर, फिल्म एकदम राम्रो छ, नारी प्रधान फिल्म रहेछ।
कस्तो लाग्यो फिल्म?
साह्रै आत्म हेर्दाखेरि आत्मदेखि कि हामीलाई पनि कस्तो क्या, छोरो मान्छे भए पनि आत्मैदेखि आत्मग्लानी भएर क्या एउटा त्यस्तो नारी प्रधान फिल्म बनेको रहेछ। एकदम खुसी लाग्यो।
प्रकाश शर्मा।
कस्तो लाग्यो यो फिल्म?
यो कथावस्तु अत्यन्तै समेटेको छ। यो समाजलाई साँच्चै नै जुन अहिले दाइजो प्रथाले रुमलिएको छ समाजलाई, साँच्चै नै यसलाई परिवर्तन गर्नको लागि यस्ता कथावस्तुहरू आवश्यक छ। साँच्चै नै समाजलाई परिवर्तन गर्नको लागि यस्ता मुभीहरूले समाजलाई परिवर्तन गर्न सक्छ भन्ने मैले ठानेको छु। धन्यवाद।
हस्, thank you so much. चलचित्र झोलाको व्यापक सफलतापछि अहिले फेरि यादव कुमार भट्टराईको निर्देशनमा अर्को चलचित्र भोरको प्रिमियर सो पोखरामा सम्पन्न भइसकेको छ। यद्यपि हामीले धेरै प्रतिक्रियाहरू पनि लिइसकेका छौँ र यति बेला निर्देशक यादव कुमार भट्टराईज्यू मसँगै हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँ
धन्यवाद।
चलचित्र भोर निर्माण गरिसक्नु भएको अनि पोखराको प्रिमियर सो पनि सम्पन्न भइसकेको छ, कस्तो पाउनुभयो?
असाध्यै उत्साह लागेको छ। झोलालाई जसरी स्वीकार्नु भएको थियो दर्शकले त्यही अवस्थामा चलचित्रलाई स्वीकार दिनुभएको छ र म वास्तवमा हाम्रो टिम अत्यन्त उत्साहित भएको छ पोखराको प्रतिक्रियाबाट।
अन्तर्क्रिया कार्यक्रम पनि भर्खर मात्र सकियो होइन, कस्तो पाउनुभयो अन्तर्क्रिया कार्यक्रममा? पत्रकारहरूको क्वेसन्स, त्यस्तै गरेर अरू दर्शकहरूको क्वेसन्स कस्तो थियो?
होइन, असाध्यै सकारात्मक छ। सबैमा एउटा उत्साह के देखियो भनेदेखि यो एउटा राम्रो चलचित्र बनेको छ। यो राम्रो चलचित्र बनेको कुरालाई चाहिँ हामीले म्यासेज पब्लिकसम्म लगेर चाहिँ यो पिक्चर धेरै हेर्नुपर्छ भन्ने खालकै मैले चाहिँ प्रतिक्रिया पाएँ र जे जति आजको जुन कार्यक्रम छ सम्पूर्ण कार्यक्रमबाट हामी चाहिँ अत्यन्त उत्साहित भएका छौँ।
सामाजिक यथार्थप्रदक चलचित्र भोर निर्माण गरिरहनु भएको, योभन्दा अगाडि पनि यहाँले धेरै सामाजिक चलचित्रहरू निर्माण गरिसक्नु भएको छ, निर्देशन गर्नुभएको छ। सामाजिक चलचित्रमा नै ध्यान जानुको कारण चाहिँ के तपाईँको?
वास्तवमा हाम्रो टिमले चाहिँ एउटा के छ भने खास त्यस्तै विषयवस्तुमा मात्रै हामी चाहिँ बढी इन्जोय गर्छौँ, त्यसलाई मात्रै जीवन्त ल्याउन सक्छौँ। र हामीलाई के लाग्छ भनेदेखि यो एउटा समयको आवश्यकता पनि हो। चलचित्र विभिन्न किसिमका बनेका छन्, किनभने त्यही किसिमको चलचित्र फेरि बनाउनुको त कुनै अर्थ रहेन। फरक किसिमको धारलाई समातेर चाहिँ जान सक्यो, जसले एउटा चलचित्रले दर्शकमा म्यासेज पनि दिन सकोस्, भोलि त्यो चलचित्रको अन्तर्राष्ट्रिय रूपमा एउटा त्यसको उपस्थिति पनि हुनसक्छ भन्ने खालको आशले गर्दाखेरि एउटा यथार्थपरक चलचित्रहरू बनाउन खोजिरहेका छौँ र बनिरहेका चलचित्र जुन हामीले जुन चलचित्र बनाउँछौँ त्यसबाट दर्शकले पनि सकारात्मक रूपमा सोच विकास गर्ने खालको चलचित्र बनाउने हामी त्यसमा बढी चाहिँ विश्वास गर्छौँ।
कसरी निर्माण भयो भोर चलचित्र?
यो वास्तवमा झोलाले भोर निर्माण गरौँ भन्नुपर्छ, किनभने झोला 100 वर्ष अगाडिको कथा थियो, त्यसमा पनि हामी थुप्रै रोयौँ, पीडित भयौँ। त्यसपछि एउटा प्रश्न के उठ्यो भनेदेखि आज वर्तमानमा पनि त छ नि, वर्तमानमा पनि त आखिरी महिला हिंसाका चरम रूपहरू विभत्स रूप छन्, हत्या भइरहेछ। त्यो सबभन्दा ठुलो कुरो चाहिँ दाइजोको नाममा जे घटना आज हाम्रो समाजमा भइरहेछ, भ्रूण हत्यादेखि लिएर चाहिँ तपाईँको अब एउटा मान्छेको हत्यासम्मको अवस्थामा पुगिरहेको जुन छ र त्यो अत्यन्त भयावह रूपमा चाहिँ चलिरहेको अवस्था छ, त्यो चलचित्र बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ सोच विकास भयो र त्यो यो आजको समयको आवश्यकता पनि हुनसक्छ।
अहिले नेपाली चलचित्र व्यावसायिक धारबाट चलिरहेको अवस्था पनि छ र व्यावसायिक धारमा एउटा सामाजिक यथार्थप्रदक चलचित्र आइरहँदाखेरि कतिको धक्का महसुस हुन्छ?
होइन, खास फरक पर्दैन, किनभने आखिरी यहाँ वास्तवमा हामीले के देखिराखेको छौँ भनेदेखि कोही कसैसँग प्रतिस्पर्धा हुँदो रहन्छ, कुनै अर्को चलचित्रसँग प्रतिस्पर्धा हुँदैन कि त्यो अलग सिर्जना हो र हाम्रो अलग सिर्जना हो। यहाँ प्रतिस्पर्धा त हाम्रो आफैसँग रहेछ, त्यो हाम्रो झोलासँग हाम्रो वास्तवमा भोरको प्रतिस्पर्धा छ। आज दर्शकहरू प्रतीक्षा गरिरहनु भएको छ, झोला बनाउनेले कस्तो पिक्चर बनायो होला भनेर, झोला बनाउने टिमहरूले कस्तो पिक्चर बनाएका छन् त भन्ने खालको चाहिँ दर्शकहरूमा एउटा उत्सुकता छ। त्यही चाहिँ वास्तवमा सबभन्दा ठुलो हाम्रो लागि त्यससँग चाहिँ प्रतिस्पर्धा हुने रहेछ। र हाम्रो के भने व्यावसायिक रूपमा पिक्चर रिलिज हुँदा पनि हाम्रो अर्को चलचित्रसँग प्रतिस्पर्धा त्यो उत्कृष्ट होला, उसको अर्को किसिमको हुन्छ, उहाँको पनि चल्न सक्छ उत्कृष्ट हुँदाखेरि, होइन नचल्ने भन्ने कुरो आउँदैन। र हाम्रो पनि उत्कृष्ट बनेको छ भने हाम्रो पनि चल्छ। र वास्तवमा यो अर्को चलचित्रसँग प्रतिस्पर्धा होइन, यो चाहिँ हामीले हामीसँगै प्रतिस्पर्धा गर्नुपर्दो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझेका छौँ।
जस्तै मैले पनि अघि प्रतिक्रिया लिएँ दर्शकहरूसँग, सम्पूर्ण व्यक्तिहरूसँग प्रतिक्रिया लिँदाखेरि यो चलचित्र एउटा मधेस केन्द्रित चलचित्र मात्र छ होइन, यसलाई चाहिँ पहाडमा प्रदर्शन गर्नको लागि अथवा पहाडमा पनि यस्ता खालका धेरै समस्याहरू देखा परेका छन्, यो विषयमा पनि त हामीले बनाउन सक्थ्यौँ नि भन्ने खालका त्यस्ता प्रतिक्रियाहरू पनि आएका छन्।
अवश्य हामीले यसपछि अर्को पिक्चर अरू कसैले पनि बनाउन सक्नुहुन्छ होइन, तर अहिले हामीले खोजिराखेको यो चलचित्रबाट खोजिराखेको के हो त भन्दा वास्तवमा आज यो देशको सबभन्दा ठुलो समस्या मधेस भनेर आइएको छ। किनभने हामीले नाकाबन्दीसम्म 6-6 महिनासम्म भोग्नु पर्यो। धेरै राजनीतिक उयोहरू छ, के साँच्चै मधेसमा को समस्या के हो त भन्ने कुराको खोज थियो र दाइजो रहेछ। यो के भन्दा त्यो बिम्ब मात्रै, हामीले कथाभन्दा हामीले इमान्दार रूपमा एउटा कथालाई भन्छौँ। तपाईँले अर्को कथा जोड्ने बित्तिकै त्यो अर्को कुरो पनि देखाउन खोजे जस्तो हुन्छ, त्यो एउटा पिक्चरको एउटा हिसाबले त्यो अपेक्षा हुनसक्छ, तर के भने त्यो बिम्ब मात्रै पहाडमा पनि छ, पहाडमा नभएको कुरो होइन, पहाडमा हरेक समुदायमा यो कुरो देखिरहेछ, हरेक धर्म सम्प्रदायमा यो देखिरहेछ। तर के हो भने फेरि पनि यथार्थ के हो भने तपाईँ हामी सबैले स्वीकारेको कुरो मधेसमा यो अलि बढी नै छ, त्यति मात्र। त्यसकारण हामीले मधेसमाथि चलचित्र बनाएको छौँ र यो बनाइरहँदा हामीले जस्तो मैथिली भाषा प्रयोग गरेका छौँ, दर्शकहरूले मजाले बुझ्नुहुन्छ, तपाईँले पनि बुझ्नुभयो नि, बुझ्नु भएन? चलचित्र बुझ्नु भएन? बुझ्नु भएको छ। हामीले सब टाइटल प्रयोग गरेका छौँ। तर अब त्यो मैथिली भाषा पनि पोखराका दर्शकहरूले स्वीकार्नुभयो, आजबाट मैले पाएको छु किन। र आज यो देशलाई जोड्ने कुरो के त? तपाईँ मैथिली भाषा बुझ्न थाल्नु भने त्यसलाई त्यसको बजार पनि विस्तार भयो। भोलि मैथिली फिल्मै पुरै मैथिली भाषाकै पिक्चर पनि पोखरामा आएर चल्न सक्ने भयो, त्यहाँको कथा बुझ्न सक्नुभयो। आज पोखराका दर्शकहरूले समग्र रूपमा मधेसलाई बुझ्न पाउनुभयो।
पात्रहरूको अभिनयलाई कस्तो ठान्नु भएको छ, कस्तो मान्नु भएको?
होइन, असाध्यै मेहनत गर्नुभएको छ। पात्र मात्रै होइन, हाम्रो प्राविधिक टोलीदेखि लिएर सम्पूर्ण टिम, निर्माता सम्पूर्ण टिमले चाहिँ टिमले बन्ने हो वास्तवमा, यो एउटा व्यक्तिले बनाउनु। अब म निर्देशकको हिसाबले म अगाडि होला, तर आफ्नो ठाउँ हाम्रो टिमले बनाएको छ। र के भने कलाकारहरूले पनि असाध्यै धेरै मेहनत गर्नुभएको छ। जस्तो तपाईँले हेर्नु एउटा पात्रको मुड चेन्ज हुँदै गएको छ, दारी पाल्नेदेखि लिएर किन साना साना कुरामा हामीले मेहनत गर्ने प्रयत्न गर्छौँ। त्यो पात्र हामीले नक्कली दारी प्रयोग गरेका छौँ भने रियलिस्टिक टाइम अनुसार उसलाई हामीले प्रयोग गर्छौँ। हामीलाई उसले कतिपय कलाकारले त वर्ष दिनभरि अरू केही काम नगरेर हाम्रै कलाकार बन्नैकै लागि चाहिँ आफ्नो मुड बनाएर बसे। मतलब त्यसलाई जीवन्त बनाउन हामीले जसरी बनाउन सक्छौँ भन्ने सोचेका थियौँ, त्यो आर्टिस्टहरू पूर्ण रूपमा समर्पित हुनुभयो होइन। आज जे बनेको छ चलचित्र त्यसमा वास्तवमा सबैको एउटा चाहिँ शक्तिशाली चाहिँ एउटा भाव। किन
अन्तिममा चलचित्र भोर हेर्नै जानुको तीनवटा कारण के?
मलाई एउटै कुरो के लाग्छ भनेदेखि हामीले धेरै भन्न सक्दिनँ, तर अब यो म तपाईँहरूबाट यो कारण के हो भन्ने कुरोको जवाफ दिन चाहन्छु। तर पनि के भन्दैन, हामीले अत्यन्त इमान्दार भएर अत्यन्त जोखिम मोलेर, किनभनेदेखि मिथिलाञ्चलको कथा कलाकारहरू तर पिक्चर त्यसलाई चाहिँ लिएर चाहिँ हामीले चलचित्र निर्माण गरेका छौँ। एउटा जीवन्त रूपमा रियलिस्टिक एउटा यसले राष्ट्रको चलचित्र बन्न सकोस् भन्ने विश्वासका साथ हामीले चलचित्र निर्माण गरेका छौँ। अब यो यसलाई कसरी चाहिँ सबैभन्दा बढी दर्शकले हेर्दै भने व्यावसायिक रूपमा हाम्रो लगानी भएको व्यावसायिक रूपमा पनि हामी पनि सुरक्षित हुन सक्छौँ।
वैशाख 21 गतेबाट
वैशाख 21 गते प्रदर्शन हुँदैछ, सबैको माया पाउँछौँ भनेको जसरी झोलालाई माया गरिदिनु भएको थियो, जुन उत्साह दिनुभएको छ, आखिर त्यही उत्साहको कारणले गर्दा हामीले चलचित्र बनाएका छौँ र हामी यदि सही रहेछौँ भनेदेखि यो पिक्चर स्वीकार दिनुहोला।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
यति बेला चलचित्र भोरका कार्यकारी निर्माता देवेन्द्र प्रसाद सुवेदी मसँग हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुरलाई धन्यवाद।
पोखराकै मान्छे नै निर्माणमा पनि लाग्नु भएको छ, त्यो माथि पनि एउटा सामाजिक चलचित्र निर्माण गर्नुभएको छ भोर, अनि पोखरामै सो गरिरहँदाको यो खुसियाली चाहिँ कसरी साट्नुहुन्छ?
अब यो खुसीको त मसँग सीमै छैन, म अत्यधिक खुसी छु, किनभने आफ्नो गरेको कर्म अब यत्रो समयसम्म दुःख गरेर होइन, र अहिले आफ्नो एउटा चाहिँ जिल्ला, आफ्नो चाहिँ एउटा गृह जिल्ला भनौँ न, अब यसलाई आफ्नो क्षेत्र, आफ्नो जन्मेको जन्मस्थानमा ल्याएर अहिले चाहिँ दर्शकहरूलाई देखाउन पाउँदा त मेरो खुसीको सीमै छैन।
जस्तै कसरी आयो यहाँले चाहिँ निर्माण गर्नुपर्छ, यहाँले लगानी गर्नुपर्छ भन्ने खालका त्यस्ता स्टोरीहरू चाहिँ कसरी आए, कसरी पाउनुभयो चलचित्र भोरको?
अब यो विषयमा के छ भने यो हामीले झोलाबाटै हाम्रो एउटा चाहिँ इन्भल्भमेन्ट, जुन हाम्रो झोला टिमसँगै मेरो अलिकति थोरै इन्भल्भमेन्ट थियो, त्यसपछि अनि हामी त्यहाँबाट साथीभाइसँग सहकार्य गर्दा गर्दा अनि हामीले एउटा निकास निकाल्यौँ। यो अब किनभने 100 वर्ष पहिलाकोलाई लिएर हामीले पहिला काम गरिरहेको थियौँ, त्यो किनभने विद्यमान अहिले पनि जलिरहेछन् महिलाहरू भने यो विषयलाई हामी किन नजाने, यो विषयलाई पनि हामीले उठान गर्नुपर्छ भन्ने विषयलाई लिएर हामीले सुरु गऱ्यौँ। तर सुरु गर्दा हामीले धेरै कुराहरू विषयवस्तु देख्यौँ र धेरै विषयवस्तुसँग पछाडि लाग्यौँ, किनभने तराई मधेस र पहाडको मिलनदेखि लिएर तपाईँको चाहिँ अब दाइजो प्रथाकादेखि लिएर हरेक समस्याहरूलाई तपाईँको चाहिँ हामीले उठान गरेको छौँ। अब त्यो अर्थमा पनि हामीले अब जो पहिला हामीलाई यसको हौसला भनेको अथवा हामीलाई पहिला झोलाकै प्रभावबाट अहिले हामीले चाहिँ यो विषयमा जानुपर्छ भन्ने खालको हामीलाई चाहिँ एउटा चाहिँ त्यो लागेर हामीले निर्माण गर्यौँ।
कतिको सन्तुष्ट हुनुहुन्छ निर्माताको रूपमा?
म त धेरै सन्तुष्ट छु, किनभने दुःख गऱ्यौँ, दुःखको एउटा चाहिँ उसको अवस्था पनि अहिले अब एउटा आफूले गरेको कामको विषयमा त्यसमा हामी अब एकदमै गौरवान्वित छौँ, हामी खुसी छौँ, किनभने हामीले गतिलो एउटा प्रोडक्ट चाहिँ हामीले निकाल्यौँ, एउटा समाजदेखि हरेक कुरालाई चाहिँ सन्देश दिनको लागि हामीले यो निकालेको प्रोडक्टले गर्दा अब यसमा हामी खुसी छौँ।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यति बेला मसँग हुनुहुन्छ चलचित्र भोरकै निर्माता राज तिमिल सेना, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
चलचित्र भोर निर्माण भइसकेको छ र पोखरा सो सम्पन्न भइसकेको छ, कस्तो पाउनुभयो यहाँले?
एकदमै उत्साहित छु म पनि, हाम्रो टिम नै एकदम खुसी छौँ। यहाँ आज यो प्रिमियर भइसकेपछि तपाईँ सञ्चारकर्मी साथीहरू, पोखराका अन्य प्रबुद्ध व्यक्तित्वहरू, मुख्यमन्त्रीज्यू, अरू वरिष्ठ व्यक्तित्वहरूले जुन प्रतिक्रिया दिनुभयो चलचित्र हेरिसकेपछि उहाँहरूबाट पाएको जुन प्रतिक्रिया छ त्योबाट हामी एकदमै खुसी छौँ, उत्साहित छौँ। पक्कै पनि चलचित्र सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ।
चलचित्र भोर निर्माण गर्नुको उद्देश्य चाहिँ के रहेको छ?
मुख्यतः हामी सबैजना हाम्रो पेसा नै चलचित्र बनाउने चलचित्रकर्मी। अब चलचित्रकर्मी भएपछि कुनै न कुनै विषयमा चलचित्र बनाउनै पर्यो होइन। तर हाम्रो टिमको चाहिँ नि मुख्य उद्देश्य के हो भने चलचित्र चलनचलचित्रका चल्तीका चलचित्रभन्दा फरक किसिमले चलचित्र बनाउन सकियो भने त्यसले एउटा लार्ज स्केलमा म्यासेज पनि दिन सक्छ र समाजमा केही परिवर्तन पनि त्यसले गराउन सक्छ भन्ने हाम्रो सोच हो, हाम्रो टिमको विचार हो। त्यसले गर्दाखेरि नै सामाजिक विषयवस्तुमा जसले चाहिँ नि प्रत्यक्ष मानिसहरूको मनमा गर्न सकोस् र त्यसले समाजमा केही आमूल परिवर्तन गर्न सकोस्, सूक्ष्म रूपमै भए पनि त्यसले एउटा क्रान्ति उत्पादन गर्न सकोस् र त्यसले केही सही म्यासेज दिन सकोस् र समाजमा एउटा छुट्टै किसिमको परिवर्तन देख्न पाइयोस् भन्ने हिसाबले नै हामीले यो विषयवस्तुमा
कुनै समय तपाईँको समय थियो कलाकार भएर आफै पनि होइन स्क्रिनमा आएर त्यो कलाकारिता आफूले अभिनय मार्फत प्रस्तुत गर्नुहुन्थ्यो र अहिले निर्माताको रूपमा काम गरिरहँदाको अनुभव कस्तो छ साटासाट?
कलाकार हुँदाखेरि त्यति टेन्सन हुँदैन हामीलाई, किनकि त्यसमा लगानी अर्कैको हुन्छ, त्यसको निर्देशक अर्कै हुन्छ, टिम नै अरू हुन्छ होइन। तर अब निर्माताको रूपमा र कलाकारको रूपमा भन्दा धेरै फरक हुन्छ। कलाकारमा अभिनय गर्नुपर्ने मात्रै चिन्ता हुन्छ भने यसमा चाहिँ नि थुप्रै कुराहरू चिन्ता गर्नुपर्छ। कसरी सुरुमा कसरी हामीले चलचित्र बनाउने भन्ने कुराहरू चिन्ता भयो, त्यहाँमाथि कसरी कथा छान्नेदेखि नै चिन्ताको सुरु हुन्छ, अनि राम्रो बनाउनलाई उति नै मेहनत गर्नुपर्ने हुन्छ। अब सँगसँगै राम्रो बनेर मात्रै हुँदैन, त्यसलाई चलाउनलाई पनि उति नै दुःख गर्नुपर्ने हुन्छ। फरक त्यही नै हो, अलिकति दुःख बेसी हुने भयो, यसमा लगानी पनि हुने भयो, त्यसबाट चाहिँ नि अब नाफाको कुराहरू पनि हुने भयो। व्यावसायिक कुरा भएको हुनाले काम मात्रै गर्नु र व्यवसाय गर्नुमा पक्कै पनि फरक हुन्छ। म फरकै अनुभूत गरिरहेको छु।
सम्पूर्ण दर्शकहरू जसले यति बेला हेरेर बसिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
मेरो भनाइ यही नै हो। अब आज हाम्रो चलचित्र भोरको प्रिमियर सो सम्पन्न भएको छ। अब वैशाख 21 गतेदेखि रिलिज हुँदैछ चलचित्र। हाम्रो टिमले बनाएको चलचित्र झोलालाई जसरी यहाँहरू तमाम नेपाली दर्शकहरूले, विदेशीहरूले पनि मन पराइदिनु भएको थियो, पक्कै पनि यो चलचित्रलाई मन पराउनुहुन्छ भन्ने हामी आशावादी छौँ। र विशेष त यो चलचित्र चलन चल्तीका चलचित्रभन्दा फरक भएको कारणले गर्दा पनि यो मौलिक हाम्रो आफ्नै नेपाली वेशभूषा, यो माटोसँग सम्बन्धित चलचित्र हो। र यस्ता चलचित्रहरू भनेको चाहिँ नि धेरै कम बन्छन्, सम्भवतः बन्दै बन्दैनन्, बन्यो भने पनि एकदमै कम बन्छन्। र यस्तो चलचित्र बनाउनु पनि एक किसिमको जोखिमपूर्ण कार्य हो यो। म दर्शकहरूलाई त्यही नै भन्छु, हेरिदिनुहोस् र तपाईँहरूलाई कस्तो लाग्छ र अरू अरू साथीहरूलाई, आफ्नो नजिकका मान्छेहरूलाई पनि हेर्नलाई प्रेरित गर्छु भन्न चाहन्छु।
धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यति बेला चलचित्र भोरमै यहाँहरूले देख्न सक्नुहुन्छ न्यायाधीशको रूपमा तपाईँले त्यो अभिनय गर्नुभएका पात्र कलाकार बटुकराज मिश्र यति बेला मसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत।
नमस्कार, धन्यवाद।
चलचित्र भोरमा यहाँले अभिनय गर्नुभएको छ न्यायाधीशको रूपमा र कतिको सहज रह्यो यादव कुमार भट्टराईको निर्देशनमा चलचित्र भोरमा अभिनय गर्नको लागि?
अब यो चलचित्र हामीले जुन निर्माण गऱ्यौँ, यसमा हाम्रो सबै टिमहरूको एक आपसी सहयोग, प्रेम सद्भावको कारणले गर्दाखेरि हामीलाई खासै त्यस्तो गाह्रो त केही पनि परेन, होइन। अब कतिपय अप्ठ्याराहरू चाहिँ हामीले चाहिँ मतलब भनौँ न मधेसमा केही अप्ठ्याराहरू पनि हामीले भोग्यौँ, होइन। तर समग्रमा हामीले चाहिँ मतलब हाम्रो टिम एकजुट भएको हुनाले हामीलाई त्यति खास गाह्रो त्यस्तो भएन।
कसरी तयार हुनुभयो यहाँ चाहिँ अभिनय गर्नको लागि न्यायाधीशको रोलमा? त्यो पनि
अब यो अचानक साथीहरूले प्रस्ताव गर्नुभयो, मैले पनि त्यसलाई सहजमा स्वीकार गरेँ र त्यो सहजमै
वास्तवमा एकदमै स्वागत छ त्यो रोल चाहिँ तपाईँको लागि।
चाहिँ मतलब गर्नु।
चलचित्र भोरको पोखरा प्रिमियर सो तपाईँले हेरिसक्नु भएको छ, दर्शकहरूको प्रतिक्रिया पनि पाइसक्नु भएको छ, कस्तो लाग्यो पोखरा सो?
मलाई चाहिँ फिल्म समग्र रूपमा हाम्रो जुन तराईमा, जुन तराईको जनजीवनमा आधारित जुन दहेज प्रथामा यो जुन फिल्म हामीले निर्माण गऱ्यौँ, यसले चाहिँ तराईको एउटा चाहिँ मुख्य म्यासेज जो दहेज प्रथा छ त्यसलाई चाहिँ मतलब उन्मूल गर्नमा अथवा ऊ गर्नमा सहयोग पुग्छ भन्ने मलाई चाहिँ यो फिल्मबाट त्यो अपेक्षा छ। र समग्रमा यो फिल्म चाहिँ मतलब तराई, पहाड, हिमाल जहाँसुकै भए पनि हाम्रो देशमा भएका जति पनि कुरीतिहरू, कुसंस्कारहरू छन् त्यो चाहिँ मतलब एउटा समाप्त होस् भन्ने हाम्रो एउटा टिमको लक्ष्य पनि त्यो हो, मलाई त्यस्तो लाग्छ।